गाउँकी सानी बहिनी साधना मगर र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
जोमसोमे बजार हावा सरर, मोटरमा राखेर लान्छु सरर। जोमसोमे बजार हावा सरर, मोटरमा राखेर लान्छु सरर।
इलामे कागती रसै सरर, काखैमा निदाउने ठुलो रहर।
ओए कान्छी
भन कान्छा,
तिम्रो लागि मर्छु म।
राजनीतिले हामीलाई जहिले पनि नराम्रै थिम दिइरहेको हुन्छ। यो होइन कि राम्रो काम गर्छ, तर हामीलाई कतिवटा झुट बोलेर, ढाड छल गरेर, यस्तो उस्तो गरेर त्यसरी हामीलाई नराम्रो नराम्रोपट्टि हालिरहेको हुन्छ, जसमा कि हामी विद्यार्थीमा गर्नु हुँदैन।
र हामी राजनीतिक सिकेर नै ठुलो पनि मान्छे पनि बनिन सक्छ, नेता पनि बनिन सक्छ।
स्कुलमा है एक्सपिरियन्स अनि क्वालिफाइड टिचर्सहरूलाई मात्रै अपोइन्ट गर्छ, किनकि हामीलाई थाहा छ है, प्राइभेट स्कुलमा यहाँ दार्जिलिङभरिमा भरिको मात्र होइन तर बाहिरबाट पनि जो जो राम्रो स्कुलहरू पढेर आएको हुन्छ उहाँहरू पनि प्राइभेट स्कुलमा पढ्ने गर्छ। र त्यसै कारणले उहाँको प्रिन्सिपल्सहरूले प्राइभेट स्कुलमा एजुकेटेड अनि एक्सपिरियन्स टिचर्सहरूलाई मात्रै अपोइन्ट गर्ने गर्छ।
सेकेन्डमा हाम्रो भाषण
र
सेकेन्डमा
अब बादमा अब अरू एक्टिभिटिजहरू लाइक अब जो सिङ्गिङमा राम्रो छ उहाँहरूलाई सिङ्गिङ अब क्लबहरू खोलेको हुँदैन है। अब गभर्मेन्टमा चाहिँ के हो भन्दाखेरि गभर्मेन्टमा चाहिँ सबै गभर्मेन्टहरूले नै हेर्ने गर्छ नि त है, तर प्राइभेटमा चाहिँ जो नानीहरू पढ्छ उनीहरूकोबाटै उठाएर त्यो फन्ड उहाँहरूले के के क्लबहरू खोलिदिने गर्छ। तर गभर्मेन्टमा चाहिँ अब फेसिलिटिजहरू गभर्मेन्टले दिएको हुन्छ भन्छ, तर हामीले यहाँ देखेको छुइनँ। यहाँनिर म्युजिक क्लब छैन है। अब हामीले हेर्नु भने यहाँ गभर्मेन्ट स्कुलहरूतिर लाइब्रेरिजहरू छैन। अब गभर्मेन्ट स्कुलहरूतिर साइन्स हुन्छ, साइन्स सब्जेक्ट हुन्छ, तर साइन्सलाई अब एक्सपेरिमेन्ट गर्नुको लागि उनीहरूबाट ज्ञान हेर्नुको लागि साइन्स ल्याब छैन। तपाईँले हेर्नु भने कम्प्युटर क्लासहरू भन्छ है, गभर्मेन्ट स्कुलमा कम्प्युटर क्लास हुन्छ अरे, यस्तो यस्तो भन्छ, तर कम्प्युटर ल्याब्सहरू पनि छैन।
र अहिले बहिनीले भन्नुभयो स्पोर्ट्सहरू प्राइभेट स्कुलमा मात्रै हुन्छ अरे, किन गभर्मेन्ट स्कुलमा खेल्दैन? गभर्मेन्ट स्कुलमा जुन प्राइभेट स्कुलमा भन्दा राम्रो राम्रो उच्च उच्च खेल्नेहरू भइरहेको छ गभर्मेन्ट स्कुलमै पढेर गभर्मेन्ट स्कुलबाटै खेलेर होइन। अन्त अब एउटा प्राइस भनौँ, फिस भनौँ, गभर्मेन्ट स्कुलमा एकदम हर कोही पढ्नु सक्छ, गरिब दुखी धनी पनि सबैको लागि अफोर्डेबल हुन्छ। तर प्राइभेट स्कुलमा धनी मान्छेहरूले मात्रै पढाउनु सक्छ होइन।
चाहन्छु। अब जस्तो कि कति अब त्यो त स्टुडेन्टको अनुसारै हो नि त, अन्त पढ्नु नपढ्नु चाहिँ राम्ररी गभर्मेन्ट स्कुलमा अब गभर्मेन्ट टिचरले नै पढायो भने पनि राम्रो पढ्नु सक्छ, त्यो देखेको छ हामीले। साथैमा कतिजनाको अब छविमा कतिजना मान्छेहरूको हाम्रो अगाडि आँखामा आउँछ पनि, उहाँ जो अहिले एकदमै राम्रो उच्च दलमा हुनुहुन्छ गभर्मेन्ट स्कुल पढेर नै, उहीँ टिचरहरूको हातबाट पढेर नै। साथैमा प्राइभेट स्कुलमा त त्यस्तो फेसिलिटी पाएर पनि तर पनि नसक्ला कतिजना स्टुडेन्टहरूले, त्यो पनि छ। साथैमा म देख्छु अब पैसाको मात्रै कुरा गर्नुभयो नि त तपाईँले त, कहिले 1 लाख भन्नुहुन्छ, कहिले 2 लाख भन्नुहुन्छ त्यो प्राइभेट स्कुलमा पढाउनुको लागि। त्यही पैसाले पुरा हुन्छ तपाईँले कहीँ चाहिँ अब त्यही धनी मान्छेले आफ्नो छोरालाई चाहिँ नानी त पढ्नु सक्छस्, तँ गभर्मेन्ट स्कुलमा पढाएर देखा, म तँलाई गाइड गर्छु, म पनि राम्रै स्कुल पढेको हो, म पनि तँलाई पढाउनु सक्छु, एउटा टिचरले भन्नु सक्छ? आँट छ छैन नि त। गभर्मेन्ट स्कुल त पढाउनु त मान्दैन। तर साथैमा हेर्नु पऱ्यो भने चाहिँ प्राइभेट स्कुलको स्टुडेन्टहरू बेसी जस्तो कहाँ देख्छु भन्दाखेरि म माथि बजारतिर हेर्दाखेरि।
र सम्माननीय सभापति महोदयको अनुमति लिँदै अनि यहाँ आउनुभएका सबै मेरो मित्रगणहरू, विपक्षी दलका मित्रहरूलाई म घोर विरोध गर्दै भन्न चाहन्छु कि हामीलाई बङ्गाली भाषाको प्रयोग गर्नु, बङ्गाली भाषा पढ्न आवश्यक छैन, किनभने हाम्रो मातृभाषा हो नेपाली अनि राष्ट्रिय भाषा हो हिन्दी।
तर्क दिन गइरहेको छु र मेरो तर्कको विषय छ हामीलाई बङ्गाली भाषा पढ्न आवश्यक छ।
र मेरो भर्खर विपक्ष दलको मित्रले भन्नुभएको कि हाम्रो मातृभाषा मातृभाषा भनेर भनिरहेको थियो है। हामीले यहाँनिर के भन्दैछु भने हामीलाई बङ्गाली भाषा पढ्न आवश्यक छ पो भनेको त हौ। हामीले बङ्गाली भाषालाई मातृभाषा बनाऊ त भनेको छुइनँ नि त। अनि हामीले के भन्दैछु भने आजको दिनमा अब हामी यहाँ दार्जिलिङबाट कुनै पनि अरू ठाउँमा गएर केही कुरा अब अन्तर्वार्ताको लागि हामी गयौँ भने, इन्टरभ्यू गर्नुको लागि गयौँ भने त्यहाँबाट एउटा प्रश्न कुनै पनि बङ्गालीमा सोध्यो भने तपाईँले के उत्तर दिनु सक्नुहुन्छ? उत्तर दिनु सक्नुहुन्छ? लु मलाई भन्नुहोस् त। अनि तपाईँले के भन्नुभयो, कलकत्ता जाँदाखेरि गुगल ट्रान्सलेटरको जरुरत भयो। तपाईँलाई यदि आफूले आफ्नै बङ्गाली आएको भए त त्यो गुगल ट्रान्सलेटरको पनि जरुरत थिएन नि त, तपाईँलाई हुन्थेन, गुगल ट्रान्सलेटरको पनि जरुरत हुन्थेन। आजको दिनमा आएर हामीले छुट्टै राज्य पायो भने पनि हामी चाहिँ पश्चिम बङ्गालको चाहिँ निर्भरमा नै छौँ। हामीलाई बङ्गला भाषा पढ्नु चाहिँ एकदमै भन्दा पनि एकदमै आवश्यक नै छ। किनभने अहिलेको जेनेरेसनमा आएर त के पनि भन्दैछ भने हाम्रो अहिले नै हाम्रो मुख्यमन्त्रीले चाहिँ बङ्गाली भाषा पढ्नु हरेकवटा स्टुडेन्टको चाहिँ एकदमै जरुरत छ, हरेकवटा सिलेबस चाहिँ अब हाम्रो बङ्गाली भाषामा नै हाल्ने भनेर भनेको छ, बङ्गाली भाषा चाहिँ कम्पलसरी भनेर भनेको छ। अनि तपाईँहरूले के भोलिको दिनमा के बाहिर गएर केही भन्नु सकेन भने, के बङ्गला भाषाबाट के एउटा प्रश्न सोध्यो भने के सुँगुरले जुन हेरेको जस्तै वाल्ल परेर हेरिरहनुहुन्छ? त्यो त हुँदैन नि त साथी हो। हामी पनि कहीँनिर जानु सक्छ। जस्तै उदाहरण म दिन चाहन्छु एयर होस्टेस। भोलिको दिनमा हामीलाई हाम्रो सपना कतिजना केटी या केटाहरूको हुन्छ, एयर होस्टेसको सपना हुन्छ। त्यति बेला चाहिँ हामी एयर होस्टेसको सपना, त्यति बेला हामीलाई पाँचवटा ल्याङ्ग्वेजको चाहिँ एकदमै खाँचो भएको हुन्छ। एयर होस्टेसको लागि चाहिँ ल्याङ्ग्वेज चाहिँ मेन हो है साथी हो, ल्याङ्ग्वेज चाहिँ मेन हुनुपर्छ। पाँचवटा भाषा सिकेको हुनुपर्छ। त्यसमा त लोकल ल्याङ्ग्वेजमा त बङ्गाली भाषा त एकदमै इम्पोर्टेन्ट नै भनेर ठानेको छ। त्यति बेला चाहिँ के हाम्रो सपना चाहिँ हामी मार्नु, एउटा भाषा सिक्नु के हुन्छ र? भाषा सिक्दा त हो नि। बङ्गाली भाषालाई हामीले के मातृभाषा बनाऊ त भनेको छुइनँ। हामीले त केवल के भन्दैछु भने बङ्गाली भाषा सिक न, बुझ न। अहिले नै हेर हाम्रो कलेजभरिमा पनि बङ्गाली भाषा पढ्नेहरू त्यहाँनिर टिचर्सहरू हुनुहुन्छ। हरेकवटा पदमा हामीले बङ्गालीहरू किन भेट्छौँ? किन भेट्छौँ? किन हाम्रो दाजुभाइ नेपाली दाजुभाइ ब्याक भएर गएको छ? किनभने उनीहरूलाई बङ्गालीमा बोल्नु आउँछ, सिक्नु आउँछ। भोलिको दिनमा हामी त्यो पदमा हुन्छौँ। हामीले के भोलिको दिनमा त्यो बङ्गाली भाषा सिक्यौँ भने, बोल्नु सिक्यौँ भने भोलि पनि हामी त्यो ठुल्ठुलो पदमा हुन सक्छौँ नि त। हामी पनि भोलिको दिनमा त्यो जग्गामा आउँछौँ र हामी पनि उन्नति गर्छौँ।
निर्णायक मण्डली एवं यहाँ उपस्थित भएका सम्पूर्ण श्रोतावर्गलाई म पेमा लामा मोक्तान तामाङ गौहार गुहार समाजबाट तपाईँलाई हार्दिक अभिवादन जनाउँदछु। र आजको मेरो तर्कको विषय रहेको छ, हामीलाई बङ्गाली भाषा पढ्न आवश्यकता छैन, कदापि छैन। र सर्वप्रथम त म मेरो तर्कलाई अझ पूर्ण रूपले बढावा दिँदै के भन्न चाहन्छु भनेदेखि चाहिँ त्यो तपाईँहरूलाई सबैजनालाई अवगत र विदित भइरहेको कुरा हो कि दार्जिलिङलाई पहाडकी रानी भन्दछन् र दार्जिलिङ स्वयंपरि पश्चिम बङ्गालमा स्थित रहेका छन्। तर पनि यहाँ यदि हामीले दार्जिलिङलाई केन्द्रीय रूपमा हेऱ्यौँ भने यहाँका बसोबास गर्नेहरू 100मा 80% जना मान्छेहरू चाहिँ नेपाली भाषामा वार्तालाप गर्ने गर्दछन्। र म अझै पनि मेरा विपक्षी दलका मित्रहरूले भन्नुभएको तर्कलाई अझ पूर्ण रूपले खण्डन गर्दै अझ साँच्ची नै पिङको सही झट्का भने चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ हो, सही पनि हामी भारतीय बङ्गालमा नै पर्दछौँ। तर यदि हामीलाई बङ्गाली भाषा पढ्न अनिवार्य रूपमा हो भने चाहिँ अहिले नेपालीहरू पनि कस्तो ठुला पदमा पुगेका छन्, जस्तै आइपिएस,
हुँदैन त भनेको छैन नि त। कुन चाहिँ ग्रन्थमा लेखेको छ बङ्गाली भाषा हामीले सिक्नु हुँदैन भनेर त? लु ल्याएर देखाउ त यहाँ कुन चाहिँ ग्रन्थमा चाहिँ लेखेको छ? न गीता न पुराण कुन चाहिँमा पनि लेखेको छैन त नेपाली भाषा बङ्गाली भाषा सिक्नु पर्दैन भनेर त। हेर म तिमीहरूलाई के उदाहरण दिन्छु भने अब यहाँनिर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, 90% नेपाली दाजुभाइ दिदीबहिनीहरू दार्जिलिङमा काम नपाएर यहाँदेखि टाढो काम खोज्नु गइरहेको छ। त्यति बेला हामीले नेपाली मात्रै बोलेर त हुँदैन नि त। त्यसलाई मातृभाषालाई हामी दार्जिलिङमा बोल्नु त सकिन्छ नि त, तर हामीले बङ्गाली र तपाईँले भन्नुभयो हामी हिन्दी छ, अरू भाषा छ भन्नुभयो, तर हाम्रो हिन्दी छ, तर यहाँ हिन्दीको कुरा आएको छैन नि त, बङ्गालीको भाषाको कुरा हुँदैछ यहाँ। कहाँबाट चाहिँ हिन्दी ल्याउनु भयो तपाईँहरूले? हाम्रो बङ्गाली भाषा चाहिँ नि 2 नम्बरमा आउँछ इन्डियामा भनौँ भने। इन्डियामा मात्रै होइन बङ्गाली भाषा, बङ्गलादेशको आफ्नो मदर टङ हो बङ्गाली भाषा। बङ्गलादेशमा मात्रै नभएर हरेकवटा मजाले बुझ्छ। अन्त हामी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू भोलि पर्सि गएर हामी देश पनि त चलाउन सक्छौँ। हामी यो हाम्रो बङ्गाल चलाउन सक्छौँ। बङ्गाल चलाउँदाखेरि हामीलाई सबैभन्दा ज्यादा प्रतिशत बोल्नु पर्ने भाषा, बोल्नु चाहिने पर्ने भाषा नै बङ्गाली भाषा हुनेछ।
अनि एयर होस्टेसले पनि बङ्गला सिक्नुपर्छ भनेर भन्नुभयो है। मैले त अहिलेसम्म कुनै एयर होस्टेस बङ्गला बोलेको त देखेको छुइनँ साथी। सबै इङ्ग्लिस बोल्नुपर्छ त्यहाँनिर, अनि हिन्दी बोल्छ है साथी। बङ्गला बोलेको त मैले बङ्गलादेशमा खालि देखेको छु, अनि यो पश्चिम बङ्गालमा खालि सीमित छ। अनि हाम्रो सर्वप्रथम चाहिँ हामीले नेपाली, हिन्दी अनि अन्य धेरै भाषाहरू छ, बङ्गाली सिक्नु कदापनि जरुरी चाहिँ छैन है साथी हो। अनि साथीले भन्नुभयो कि हाम्रो भारत संविधानमा पनि बङ्गला भाषा लिखित छ, भारत संविधानमा लिखित छ, तर त्यो चाहिँ अनुवाद खालि गरेको हो। र खास हाम्रो भारत संविधान लेखेको चाहिँ हिन्दी, संस्कृत र अङ्ग्रेजीमा खालि हो है साथी हो। अनि मेरो मित्र दलले भन्नुभयो कि ममता ब्यानर्जीले, हाम्रो मुख्यमन्त्रीले भाषण गर्दाखेरि बङ्गला खालि भन्छ भनेर, बङ्गलामा भाषण दिन्छ भनेर। तर खै मैले त अहिलेसम्म हिन्दीमा पनि देखिरहेको छु। कि तपाईँहरू घरमै गएर के सुन्नुहुन्छ हौ बङ्गला भाषाबाट भाषण गरेको चाहिँ?
आशा राख्दै हजुरहरूलाई आफ्नो स्थान ग्रहण गरिदिने म निवेदन गर्दछु। साथसाथै हाम्रा निर्णायक मण्डलीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।